धेरै सामुदायिक वनहरूमा रुखहरू धेर काटिन्छ र अनियमितता हुन्छ भन्ने जुन हल्ला छ र सबै सामुदायिक वनमा त्यो काम हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले अहिलेसम्म काम गर्दाखेरि हामीले त्यस्तो काम गरेका छैनौँ र नगर्न पनि अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लाको पथरी शनिश्चरे गाउँ नगरपालिका वार्ड नम्बर 2 मा रहेको श्री चौतारी सामुदायिक वन उपभोक्ता समूहको कार्यालय परिसरमा छौँ र आज हामी यसै सामुदायिक वनको सेरोफेरोमा रहेर यहाँहरू समक्ष केही कुराकानी पस्किने क्रममा छौँ र आज हाम्रो यो स्थानीय विशेष कार्यक्रमका अतिथि हुनुहुन्छ श्री चौतारी सामुदायिक वन उपभोक्ता समूहका समिति अध्यक्ष श्री टंक प्रसाद कन्धङवा। अध्यक्षज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
स्वागत छ, नमस्कार।
हजुरहरूको यो चौतारी सामुदायिक वन स्थापना कति सालमा भयो र स्थापना कालदेखि अहिलेसम्म आउँदा यहाँ भइरहेका गतिविधि बारेमा केही बताइदिनुहुन्छ कि?
चौतारी सामुदायिक वन 2057 सालमा स्थापना भए पनि त्योभन्दा अगाडिदेखि यस सामुदायिक वनलाई हामीले संरक्षण गरेका थियौँ। 2055 भन्दा अगाडिदेखि संरक्षण गर्दै आइरहेका थियौँ र विधिगत रूपमा 2057 सालमा दर्ता गरेर यो सामुदायिक वन अहिलेसम्म चलिरहेको जानकारी गराउन चाहन्छु।
यस सामुदायिक वनको कार्य समितिमा रहेर काम गर्न कहिलेदेखि थाल्नुभयो र यहाँको कार्यकालमा यो सामुदायिक वनको क्षेत्रभित्र रहनुभएका उपभोक्ताहरूको लागि के कस्ता कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ?
धन्यवाद। 2057 सालदेखि यो सामुदायिक वन स्थापना भएर चले पनि म चाहिँ यस सामुदायिक वनमा 2072 सालमा प्रतिनिधिमूलक चुनाव भएर म यस समितिको कोषाध्यक्ष मार्फत निर्वाचित भएर आएको थिएँ र लगभग 12 वर्ष एराउन्डमा भइसकेको छ। र यस अवधिमा मलाई चाहिँ कस्तो लाग्छ भने यस सामुदायिक वनको क्षेत्रफल लगभग 115.19 हेक्टर रहेको छन् भने हाम्रा उपभोक्ताहरू लगभग अहिले 713 जना हुनुहुन्छ। र यसबिचमा स्थानीय सरकार आउनुभन्दा अगाडि हामीले हाम्रा अग्रजहरूले भनौँ उहाँहरूले चाहिँ आफ्नो स्थानीय ठाउँको बाटा, पुल, कलभोट, पानी पैनीहरू धेरै ठाउँमा धेरै कामहरू गर्नुभएको उदाहरणहरू स्पष्ट देखिन्छन्। र अहिले आएर यस सामुदायिक वनमा हामीले पनि थुप्रै काम गरिसकेका छौँ। विपन्नमुखी कार्यक्रम र सामाजिकमुखी कार्यक्रम साथै वन संरक्षण गर्नेहरू कामहरू भइरहेका छन्। र यसै अन्तर्गत हामीले चाहिँ विशेष गरेर विपन्नहरूको लागि हामीले विभिन्न तालिमहरूको आयोजना गरेका छौँ र हाम्रा उपभोक्ताहरू लगायत अन्य सङ्घ संस्थाहरूलाई पनि हामीले धेरै अनुदान सहयोगहरू दिएका छौँ। र विपन्न, अति विपन्न दलित, आदिवासी जनजातिहरूको बिरामी हुँदा उहाँहरूलाई साह्रो गाह्रो हुँदा सामुदायिक वनले हामीले नगद प्रभाव रकम पनि गरेका छौँ। त्यसदेखि अलावा हामीले विपन्नमुखी कार्यक्रमहरू वार्डसँग सहजीकरण गरेर हामीले धेरै तालिमहरू आयोजना गरेका छौँ र तालिमहरू विशेष गरेर स्वास्थ्य सम्बन्धीका तालिमहरू, बेदमा सम्बन्धीका तालिमहरू, अर्ग्यानिक मल उत्पादन गर्ने तालिम लगायत अन्य विभिन्न कार्यालयमा पर्ने तालिम गोष्ठीहरूको पनि हामीले कार्यक्रमको आयोजना गरेका छौँ। साथै हामीले हाम्रा उपभोक्ता, विपन्न उपभोक्ताहरूलाई जसको चाहिँ घर मात्रै छ, जग्गा जमिन छैन भने उहाँहरूको लागि खाली रहेका वन क्षेत्रमा घाँसेबारीको व्यवस्था गरेका छौँ। र साथै वन विकासका लागि हामीले बेतबाँसको वृक्षारोपण, बाँसहरूको वृक्षारोपण पनि गरिसकेका छौँ। र अब फेरि हामीले यो यस वनको क क्षेत्रमा अलिकति खाली भएको हुनाले त्यस क्षेत्रमा हामीले अलिक महत्त्वपूर्ण खालका बोट वृक्षारोपण गर्ने, पर्यापर्यटनको विकास गर्ने कामहरूको गर्ने हाम्रो योजना रहेको छ। र 2 नम्बर वार्डभित्र हाम्रो सामुदायिक वनमा एउटा खेल मैदान रहेको छ। सो खेल मैदानलाई व्यवस्थित गर्नका लागि वार्ड कार्यालयसँग सहजीकरण गरेर हामीले ग्राउन्ड बनाउने, तारजालीको व्यवस्थापन गर्ने कामहरू सिद्धिसकेका छन् र यस पछाडि अब त्यसलाई एउटा प्याराफिटको अवधारणामा लाने योजना समेत रहेको छ। र धेरै सामुदायिक वनहरू पर्यापर्यटनको विकासतिर अग्रसर भइसकेको हुनाले यस सामुदायिक वनमा पनि पर्यापर्यटन विकास गर्नको लागि सामुदायिक वनको खाली क्षेत्रहरूमा एउटा आधुनिक खालको पर्यापर्यटन विकास गर्नको लागि हामीले डिपिआर गर्नको लागि योजना बनाइरहेका छौँ। र यस डिपिआर कार्यक्रमको लागि वार्ड कार्यालय, सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयसँग प्राविधिक माग गरेर एउटा पूर्वाञ्चलमा रहेका जति पर्यापर्यटन छन् ती पर्यापर्यटन मध्ये बेग्लै खालको एउटा पर्यापर्यटन विकास गर्नको लागि हामीले एउटा डिपिआर गर्ने योजना समेत रहेको जानकारी गराउन चाहन्छु।
त हजुरहरूको यो सामुदायिक वन क्षेत्रमा जुन हाम्रो दैनिक चाहिने सामग्रीहरू नभई नहुने घाँस दाउरा यिनीहरू चाहिँ तपाईँहरूले यो चरीचरण यो कुन कुन दिन हप्तामा खुलाउने र चरीचरणलाई बन्द गर्ने अथवा चरीचराउ खुल्ला के कस्तो कार्यक्रमहरू छन् यहाँका?
अहिले हामीले चरीचरण त पूर्ण बन्दै गरिसकेका छौँ। चरीचरण हुनै हुँदैन हाम्रो वन क्षेत्रभित्र र त्यसका लागि हाम्रा उपभोक्ताहरूलाई वन क्षेत्रमा दैनिक घाँस उत्पादन हुन्छ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा घाँस, डाले घाँसहरू लगायत भुइँ घाँसहरू काटेर दैनिक लगभग 400 देखि 500 भारी घाँस उपलब्ध भइरहेको जानकारी गराउन चाहन्छु। र त्यसको अलावा हामीले चाहिँ उपभोक्ताहरूलाई दाउरा वितरण कसरी गर्ने, काठ कसरी वितरण गर्ने प्रसङ्गहरू आउन सक्छ, जसमा हामीले चाहिँ अहिले हामीलाई चाहिँ अलिकति चाप के बढिरहेको छ भने अत्याधिक दाउराको माग र वन जङ्गलमा दाउराको अलिक अभाव भएकोले उहाँहरूलाई दाउराको आपूर्ति पुर्याउन अलिक गाह्रो भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले सिजनल अर्थात् रुख कटान भएको अवस्थामा हामीले उहाँहरूलाई हाँगा, बोक्राहरू दिने गरेका छौँ र त्यसदेखि बाहेक घाटगतिबाट हामीले उहाँहरूको दैनिकी पूजापाठ, बिहे, वर्तमान, मरी मराउको लागि हामीले दाउरा उपलब्ध गराउँछौँ र विशेष गरेर शव दहनको लागि दाउरा हामीले यहाँदेखि वितरण गरिरहेको पनि जानकारी गराउन चाहन्छु। र विशेष गरेर धेरै मात्रामा यो मङ्गलबारे हस्पिटल ट्रमा सेन्टर नजिक भएको हुनाले धेरै शव दहनको दाउराको लागि माग आएको छ र अहिलेसम्म हामीले आफ्नै वनबाट उत्पादन भएका दाउराहरूबाट उहाँहरूलाई हसन्द, अमर्ददेखि लिएर जहाँसुकैको लासहरू आए पनि हामीले दाउरा दिने गरेका छौँ र उपलब्ध गरिरहेका छौँ। सर,
जस्तो शव दहनका लागि दाउरा दिने कुरा यहाँले उठाउँदै गर्दा उहाँहरूलाई यो दाउरा सशुल्क या निशुल्क कस्तो रूपमा चाहिँ यहाँहरूले दिने व्यवस्था गर्नुभएको छ?
हामीले हाम्रा उपभोक्ताहरूको आफ्नो मान्छे नातागोता अर्थात् परिवारभित्रको मान्छे जोसुकै को सोगारनु भयो भने उहाँहरूलाई हामीले दाउरा निःशुल्क दिएका छौँ। र समूहदेखि बाहिर रहनुभएका जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले केही शुल्क चिरानी, कटानी, ढुवानी लगायतका खर्चहरू आउन सक्छन्, त्यस बापत हामीले रु 4000मा उहाँहरूलाई दाउरा उपलब्ध गराउँछौँ। सर,
त यहाँहरूको यो जुन कार्यक्षेत्र छ यो सामुदायिक वनको, यहाँ हजुरले योभन्दा अगाडि नै थोरै जानकारी त दिनुभयो। यो हाम्रो क्षेत्रफल र घरधुरी सङ्ख्या अनि यहाँका उपभोक्ताले पाउनुपर्ने काठ दाउरा यसको विषयमा थोरै जानकारी लिन चाहन्छु।
हाम्रा उपभोक्ताहरूलाई हामीले काठ दाउराहरू हाम्रै उपभोक्तालाई त आपूर्ति गर्छौँ सर। र 2000 लगभग वार्षिक डिभिजन वन कार्यालयबाट 1800देखि 2000 क्युफिटसम्म हामी गोलिया काठ अर्थात् ठाडा काठहरूको कटान स्वीकृत लिएर आएको हुन्छ र त्यही काठ उत्पादनबाट हामीले चाहिँ हाम्रा उपभोक्ताहरूलाई न्यूनतम दर रेटमा लगभग समितिले निर्णय गरेको अनुसार सी ग्रेड हुन्छ, सी ग्रेडको 800, बी ग्रेडको 1000 र ए ग्रेडकोलाई 1400 दिएर हामी उहाँहरूको घर काज, कृषि काजका लागि आवश्यक हुने घर बनाउनु, बाख्रा खोर बनाउनु, सुँगुरो खोर बनाउनु, किचन भान्सा बनाउनको लागि उहाँहरूलाई काठ उपलब्ध गराउँछौँ। र उहाँहरूबाट जति लगिन्छ ती काठहरू हाम्रो डाटामा राखिन्छ र बिक्री नभएका काठहरू चाहिँ जति उपभोक्ताले लानुहुन्न गोलिया काठ ती चाहिँ चिराएर पूर्ण रूपमा फेरि दाम घटाएर हामी उहाँहरूलाई नै उपलब्ध गराइरहेका छौँ सर।
अब यहाँहरूको यो जुन समुदाय, यो सामुदायिक वनको उपभोक्ता जति हुनुहुन्छ उहाँहरूमध्ये दीर्घरोगी, उपचार बिरामी पर्दा उपचार गर्न नसक्ने अवस्थाको एकदम विपन्न वर्ग, घरबारविहीन हुनुहुन्छ, कति अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँहरूले के कस्ता योजनाहरू ल्याउनु भएको छ?
हाम्रा जम्मा 713 घरधुरी छन्। उहाँहरूलाई हामीले श्रेणी वर्ग छुट्याएको छौँ। क, ख, ग र घ वर्ग हुन्छ र तिनीहरूलाई चाहिँ सबभन्दा विपन्नलाई हामीले घ वर्गमा राखेका हुन्छौँ र घ वर्गका विपन्न, दलित, एकल हुनुहुन्छ। उहाँहरू आपद पर्दा बिरामी हुँदाखेरि हामीले 5देखि 10,000सम्म सहयोग गरेको अवस्था छ। त्यसदेखि बाहेक अन्य सङ्घ संस्थाहरू, विभिन्न स्कुलहरूलाई पनि हामीले चाहिँ काठ, नगदहरू र स्कुल बाहेक विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, युवाहरू पनि यहाँ सहयोगमा आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले दिने गरेका छौँ सर, अनुदान सहयोग नै दिने गरेका छौँ सर। र दीर्घरोगीहरूको लागि पनि तत्काल त्यस्ता दीर्घ रोगीहरू हुनुहुन्छ भने समूहबाट के उपलब्ध गराउन सकिन्छ, रकम दिन सकिन्छ कि रकम दिन नसकिए अर्थात् कोषमा रकम नभए हामीले चाहिँ उहाँहरूलाई गोलिया काठ, चिरानी काठ पनि दिएर सहयोग गरेका छौँ अवस्था रहेको छ सर अहिलेको अवस्थासम्म। र अपाङ्गहरूलाई पनि त्यही छ सर, कुनै कार्यक्रम बनाएर कहिलेकाहीँ हामी उहाँहरूलाई चाहिँ नगद रकम, सम्मानका कुराहरू, दोसल्ला दिने कुराहरू, प्रमाणपत्र दिने कुराहरू समितिलाई निर्णय गराएर उहाँहरूलाई उपलब्ध गराउने गरेका छौँ। विशेष गरेर साधारण सभा मार्फत हामी उपलब्ध गराउँछौँ उहाँहरूलाई।
यहाँको कार्यकालभित्र अहिलेसम्म काम गर्दै लाँदाखेरि कति सहजता, अप्ठ्यारा, यी विभिन्न खालका समयहरू यहाँले गुजारिरहनु भएको छ, यो डिटेलमा बताइदिनुहोस् न।
अहिलेसम्मको काम गराइमा लगभग 10-12 वर्ष यस सामुदायिक वनमा मैले कार्यालय सचिव, कोषाध्यक्ष हुँदै अध्यक्षसम्म आइपुग्दाखेरि विविध बाधा कठिनाइहरू त अवश्य हुन्छ नै, तिनीहरूलाई थाती राख्दै हामीले अहिलेसम्म चाहिँ धेरै काम गरेका छौँ। र त्यसमध्ये पनि विशेष गरेर 2057 सालमा यो सामुदायिक वन दर्ता हुँदाखेरि हाम्रो उपभोक्ता बस्ती परेको हुँदा सीमाङ्कन गरिएको थियो, सिमाना लगाइएको थियो विशेष गरेर यो यस वन कार्यालयको दक्षिण भेगमा। र अहिलेको अवस्थामा मान्छेहरूले सिमानालाई मिच्दै त्यसलाई अलिकति च्याप्ने, खोरहरू बनाउने, सुँगुरको खोर बनाउने, परालको माझहरू राख्ने भएको कारणले र पहिला सीमा गाडिएको पनि सीमा हराइएको हुनाले यो मेरै कार्यकालमा पोहोर साल लगभग 3-4 किलोमिटर सीमाङ्कन काम जुन गरियो त्यो धेरै कठिनाइ भएको थियो त्यस अवस्थामा। र ती कठिनाइहरूलाई पार गर्दै हामीले यो उपभोक्ता बस्तीको तल्लो लाइनमा हामीले सीमाङ्कन गर्ने कामहरू गरियो। त्यसदेखि बाहेक अन्य सानातिना बाधा अप्ठ्याराहरू आए पनि सहज रूपमा अहिलेसम्म काम गरिरहेको छौँ सर।
यहाँहरूको यो जुन सामुदायिक वनभित्र जति पनि हाम्रा उपभोक्ताहरू हुनुहुन्छ, कतिपयले अव्यवस्थित बसोबास, जङ्गलको एरियामा आफ्ना घरहरू बनाएर बस्ने, खेतीबाली गर्ने विभिन्न खालका क्रियाकलाप भएका होलान्, यसको रोकथामको लागि यहाँहरूले के कस्तो अभियान चाल्नुभएको छ?
अव्यवस्थित बसोबास गर्ने थुप्रै उपभोक्ताहरू त हुनुहुन्छ, तर उहाँहरू लगभग हाम्रो सामुदायिक वन दर्ता हुनुभन्दा अगाडि बस्ने उपभोक्ताहरूलाई र अहिले तत्काल आएर बस्ने उपभोक्ताहरूलाई हामीलाई उहाँहरूको घाँस बास घर उठाएर हामीले उहाँहरूलाई अन्यत्र हाम्रो लखेट्ने हाम्रो चाहना पनि छैन र खेदाएका पनि छैनौँ। र के मात्र भएको छ भन्दाखेरि उहाँहरूलाई जति घर बनाएर बस्नु भएको छ उहाँहरूलाई त्यहीँ राखेर सीमाङ्कन गर्ने काम गरिएको छ। उहाँहरूलाई अवस्थित बसोबासको लागि यहाँ हाम्रो जनताहरूलाई यहाँबाट लखेट्ने कार्यक्रम, उठीबास गर्ने कार्यक्रम, घर भत्काइदिने कार्यक्रम अहिलेसम्म गरिएको छैन सर, त्यो हुँदैन पनि। र हामीले उहाँहरूलाई स्थानान्तरण गर्ने काम पनि नगरिकन सीमाङ्कन गर्ने काम गरिएको छ सर।
कृषिमा निर्भर रहेका यहाँका उपभोक्ता सायदै छन्। ती उपभोक्ताहरूको लागि कृषिमा उहाँहरूलाई सहजता ल्याउनको लागि यहाँहरूले जुन पानी सिँचाइ यी विभिन्न खालका कार्यक्रम यहाँहरूको सामुदायिक वनभित्रबाट भएको छ छैन?
हाम्रा उपभोक्ताहरूको लागि यस सामुदायिक वनले उपभोक्ताहरूको लागि पानी पैनीमा जहिले पनि सहजता अपनाएको छ र नहरको व्यवस्था नभएको कारण वार्षिक बर्खायाममा चाहिँ पानी पैनी भत्किने हुन्छ र त्यस कारणले सो पानी पैनी व्यवस्था गर्नको लागि ढुङ्गा जालीको व्यवस्थापन र आवश्यक परेमा बाँस हामीले लगभग 2000 झ्याङभन्दा बेसी हाम्रो समूहमा बाँस उत्पादन हुन्छ। सो बाँसलाई चाहिँ छेकथुन गर्नको लागि हामी वार्षिक रूपमा तिनवटा पानी पैनीलाई, चारवटा पानी पैनीलाई हामीले सहयोग गरिरहेको अवस्था छ र उहाँहरूलाई अझ कृषिमा व्यवस्थित बनाउनको लागि हामीले अर्ग्यानिक मलको उत्पादन हामी आफै गर्छौँ र यो मल पनि हामीले अलिक सस्तो दरमा उहाँहरूलाई नै बिक्री गरेर कृषि क्षेत्रमा यस सामुदायिक वनले जहिले सेवा गरिरहेको म सम्पूर्णलाई जानकारी गराउन पनि चाहन्छु।
कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ हामी। अब हाम्रा जति पनि यो चौतारी सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हजुर यो चौतारी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष भएको नाताले उहाँहरूले हजुरलाई जुन गार्जेन बनाएर गार्जेन मानिराख्नु भएको छ, उहाँहरूलाई यो हाम्रो वन क्षेत्र सम्बन्धी अथवा विभिन्न यहाँ भएका कार्यक्रम सम्बन्धी के कस्ता सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
ठ्याक्कै यसै विषयमा भन्दाखेरि मलाई चाहिँ के झझल्को आउँछ भने धेरै सामुदायिक वनहरूमा भ्रष्टाचार हुन्छ, धेरै सामुदायिक वनहरूमा रुखहरू धेर काटिन्छ र अनियमितता हुन्छ भन्ने जुन हल्ला छ र सबै सामुदायिक वनमा त्यो काम हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले अहिलेसम्म काम गर्दाखेरि हामीले त्यस्तो काम गरेका छैनौँ र नगर्न पनि अनुरोध गर्दछु र हामी वार्डसँग पनि सहकार्य गर्छौँ, सब डिभिजनसँग सहकार्य गरेर अगाडि काम गरिरहेका छौँ र उपभोक्ताहरूलाई पनि म हरेक मिटिङ, हरेक बैठक र समितिका साथीहरूलाई पनि जानकारी गराएरै काम गर्ने गरेका छौँ। त्यसैले सामुदायिक वनमा अध्यक्ष हुने बित्तिकै, समितिमा आउने बित्तिकै भ्रष्टाचार हुन्छ अर्थात् भन्ने कुरा चाहिँ हाम्रा उपभोक्ता लगायत अन्य उपभोक्ताहरूले पनि यो स्पष्टसँग बुझ्नु पर्यो। पहिला बुझेर अनि मात्रै त्यसको निर्णय गर्नु पर्यो। र मेरो उपभोक्ता लगभग 713 घरधुरी, जनसङ्ख्या लगभग 3600 हाराहारीमा हुनुहुन्छ। उहाँहरूलाई के जानकारी गराउँदछु भने हाम्रो सामुदायिक वनमा भ्रष्टाचार हुनु हुँदैन, गर्नु हुँदैन, गरिँदैन र गर्नु पनि हुँदैन भन्दै अब हाम्रो सामुदायिक वनले पर्यटन विकास र वन संरक्षण विकासमा अलिकति विशेष जोड दिएर सबैसँग लाग्न अनुरोध गर्न चाहन्छु र सबै उपभोक्तादेखि बाहिरका देश विदेश रहनुभएका इष्टमित्र सम्पूर्णलाई सामुदायिक वन, चौतारी सामुदायिक वनले अब नयाँ काम, नयाँ योजनाहरू लिएर भावी नीति कार्यक्रम अन्तर्गत राखेर अब अगाडि बढ्नेछ भन्ने जानकारी गराउन चाहन्छु सर।
हस् त अध्यक्षज्यू, हजुरले आफ्नो अमूल्य समयलाई हाम्रो यो सप्तकोशी न्युज टिमलाई दिएर सहयोग पुर्याइदिनु भएकोमा हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार सर। धन्यवाद, हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामी यो श्री चौतारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री टंक प्रसाद कन्धङवाजीसँग कुराकानी गऱ्यौँ। उहाँले सम्पूर्ण हाम्रा यहाँका उपभोक्ता मात्र नभएर सम्पूर्ण जति पनि सामुदायिक वनका उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले सबै कुरा बुझेर हेरेर मात्र आफूले अरूलाई दोष लाउने र दोष लाउँदाखेरि पनि कस्तो तरिकाबाट कसरी के भइरहेको छ बुझेर काम गरिदिनु होला र यो सबै हाम्रो आफ्नो साझा सम्पत्ति हो, सबैजनाले यसको रक्षा गर्नुपर्छ भनेर आफ्ना उपभोक्ताहरूलाई केही सूचनामूलक शब्द छोडेर उहाँ हामीबाट बिदा भइसक्नु भएको छ र हामी पनि यो हाम्रो सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो च्यानललाई जसले हेर्नुहुन्छ, सुन्नुहुन्छ, हेर्ने दर्शक र सुन्ने श्रोताहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, कृपया झर्को नमानिकन हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्दै हाम्रो यस कार्यक्रमबाट हाम्रा क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।